यसमा उहाँलाई हामीले दुई किसिमले कुरा राख्यौँ। मैले यही इतिहासदेखि यसमा दुईवटा, एउटा सर्ट टर्म, एउटा लङ टर्म। एउटा सर्ट टर्ममा उहाँले दुईवटा निर्देशन तुकातु दिनुभयो। एउटा अहिले भइरहेको एउटा समस्या छ, हाम्रो अमेरिकामा सामान रोकिराखेको छ। उहाँहरूले कन्ज्युमर सेफ्टी सर्टिफिकेसनको लागि 8 जुलाईदेखि अनिवार्य गरेको छ र हाम्रो सामान रोकिरहेछ। त्यसमा चाहिँ परराष्ट्र मार्फत, उद्योग वाणिज्य मन्त्रालय परराष्ट्र मार्फत हुँदै डिसीको एम्बेसी समेतलाई तुरुन्तै उहाँले अमेरिकन सरकारलाई चाहिँ अलिकति ग्रेस पिरियड माग्ने हामीले, त्यो किनभने त्यो टेस्टको सुविधा हामी कहाँ छैन, त्यो टेस्टको सुविधा गरिन्जेल अथवा टेस्ट नै गर्नलाई पनि त महिनौ लाग्छ होइन। त्यसो हुनाले उहाँहरूलाई एउटा ग्रेस पिरियड चाहिँ एक हप्ता, एक वर्ष, 2 वर्ष कति सकिन्छ त्यो दिने भनेर उहाँहरूले इमिडिएट फोन गराउनु भयो, निर्देशन दिनुभयो। दोस्रो चाहिँ उहाँले र मेटेरियल आउनमा फेरि अलिकति हामीलाई समस्या भएर चाइनाबाट, खास गरी यो पशुलाई एउटा के रोग भन्छ, एउटा खोरेज जस्तो, त्यसको मलाई ठ्याक्कै अहिले याद भएन।
Lumpy skin?
होइन, अर्को छ, त्यो खोरेज टाइपको, त्यो चाहिँ हाम्रै देशले अब इम्पोर्ट गर्दा त्यो सर्टिफिकेसन चाहिँ महिनामा 3 दिन मात्रै बैठक बस्ने रहेछ। अनि त्यो कारणवश 5 गते, 15 गते र 25 गते बस्छ अरे। 5 गते मिस भयो भने 15, 15 पनि मिस भयो भने 25 गरेर 1-2 महिनासम्म सामानहरू रोकेर बस्दाखेरि चाहिँ एक त लागत बढ्यो, दोस्रो कुरो यहाँ सर्टेज भयो होइन, दुइटैलाई समस्या थियो। यो चाहिँ अनि के गर्नु पर्यो त भनेको हप्तामा 3 दिन गरिदिनु पऱ्यो भनेको उहाँले सचिवालयलाई फोन गर्नु लगाएर अनि उहाँहरू सल्लाह गरेर 3 दिन होइन 2 दिन चाहिँ गर्छौँ नि सर भन्नुभएको छ उहाँहरूले। अब हेरौँ कार्यान्वयन पक्ष कस्तो छ। यो चाहिँ सर्ट टर्म भयो। लङ रनको लागि चाहिँ हामीले भेडा पालन गर्ने, हाम्रो फाइबरहरू, र मेटेरियल, अल्लो, हेम्प जस्तो फाइबरहरूलाई यहीँ प्रशोधन, अध्ययन, अनुसन्धान गर्ने, त्योभन्दा पनि एउटा कार्पेट विकास बोर्डको अवधारणा ल्याएको छौँ। त्यसमा चाहिँ हामीले जति निर्यात गर्छौँ त्यसको 1% बजेट त्यहाँ राख्ने होइन। देशले कार्पेट एक्सपोर्ट गर्छ भने त यो व्यक्तिले गरे पनि यो देशले पनि त गरे हो होइन। त्यसो हुनाले त्यो एउटा बोर्ड गठन गर्ने, बोर्डमा उद्योग वाणिज्य मन्त्रालय अथवा कुन कुन मन्त्रालय मार्फत राख्ने र त्यसले सबै विकासको काम गर्ने। यसलाई निर्यातको लागि म्यान पावर चाहिने हो कि मार्केटिङ गर्नुपर्ने कि प्रमोसन गर्नुपर्ने कि सबै कुरा राखेँ। र विगतको सरकारहरूले हामीलाई दिइरहेको सुविधा जुन कटाएको थियो त्यो पनि मैले लिस्ट चाहिँ सुनाएँ उहाँलाई। जस्तो भ्याटमा अनिवार्य गरियो, त्यसपछि इन्कम ट्याक्समा छुट थियो त्यो सकायो, इन्सेन्टिभ चाहिँ 2-3 वर्ष भयो पाएको छैन भनेर सुनाएँ होइन। यी सबै कुरा सुने उहाँले डिटेलली यसलाई छलफल भयो, फ्रेन्डली वेबाट डिटेलली के उहाँले अब कति हुन्छ त, हुन्छ कि हुँदैन त, यसो गर्ने कि त्यो एकदम ओपन छलफलको रूपमा उहाँले लिनुभयो।